तिमीहरू बस्दै गर, म फर्केर आइहाल्छु, भेटे पनि नभेटे पनि भनेर हिँड्नु भएको थियो। ऊ फर्किनु भएन, कहाँ जानुभयो? पनि 20 गते दिउँसो 12:30 बजीभित्रमा मबाट छुटेर जानुभएको। अझैसम्म पनि मसँग अझैसम्म पनि यति दिन हुँदाखेरि अब त्यहाँबाट अब कतिखेर निस्केर जानुभयो, सँगै सुतिरहेको मान्छे कतिखेर जानुभयो मैले पनि थाहा पाइनँ। अनि कसरी ढोका खुल्ला गरेर जानुभयो, ढोका मलाई कुनै ऊ पनि अत्तो पत्तो केही पनि थाहा भएन।
अनि कहाँ जानुभएको रहेछ पछि?
उहाँ चाहिँ अब मलाई नै अब यहाँ जान्छु भन्न हिँडेको भन्न उहाँ अत्तो हजुर मलाई भन्नुभयो भन्न चाहिँ ऊ खास गरी चाहिँ यता जान्छु यस्तो ठाउँमा जान्छु भनेर हिँड्नु भएको रहेनछ।
होइन, फर्किसकेपछि थाहा पाउनुभयो होला नि त कहाँ जानुभएको भनेर।
दिनमा हजारौँचोटि फोन गर्छु, फोन अफै अफ छ, उपलब्ध हुन सक्दैन मात्रै भन्छ।
के लाग्छ, फेरि फोन लाग्छ, उठाउनुहुन्छ अथवा फेरि घरमा आउँछ जस्तो त लाग्छ नि, होइन?
हजुर बच्चा छ 1 वर्षको, न आमा भन्न जानेको छ न बाउ भन्न जानेको छ। बच्चा नाबालक बच्चालाई छोडेर किन हिँड्नु भएको हो? छिटो आइदिनु होला, सम्पर्कमा छिटो आउनु होला। दुई पक्षलाई नै अहिले असाध्यै टेन्सन गरेर हिँड्नु भएको छ।
डेबित प्रजा तपाईँको श्रीमान,
हजुर हजुर।
यहाँको शुभ नाम?
मेरो नाम मस्तीमाया चेपाङ, नागरिकताको, अनि प्राय चिन्ने चाहिँ रेणुस्का भनेर चिन्नुहुन्छ, हस्बेन्डले पनि रेणुस्का भनेर नै चिन्नुहुन्छ, मेरो श्रीमानले पनि।
तपाईँको श्रीमान अहिले बेपत्ता हुनुभएको छ, कति दिन भयो र को हो? अलिकति तपाईँको हस्बेन्डको पनि परिचय दिनुहोस् न।
हजुर मेरो हस्बेन्डको चाहिँ नाम डेबित प्रजा हो।
डेबित प्रजा,
हजुर डेबित प्रजा हो। अनि हामी ससुराली जाने भनेर खास गरी हामी यता हजुर माइती जाउँ भनेर अनि उहाँले नै भनेर हामी हिँडेको थियौँ काठमाडौँबाट।
तपाईँको माइती
अनि
कहिले?
लगभग शुक्रबार 19 गते शुक्रबार, 19 गते शुक्रबार हामी हिँडेको काठमाडौँ बल्खुबाट 12:30 बजे सुमो यात्रा गरेको थियौँ हामी हेटौडासम्म। अनि हामी राम्रैसँग निस्केको थियौँ अनि हेटौडासम्म। अनि बेलुकाखेरि 5 बजे 6 बजीभित्रमा हामी उसमा हेटौडा बस पार्कमा आइपुग्यौँ।
बेलुकाको।
हजुर अनि बेलुका त्यहाँ अनि रात परेको भएर अनि हामी उतै त्यही उसमा होटल बुकिङ गरेर त्यहीँ बस्यौँ।
कुन होटलमा बस्नुभएको थियो?
होटलको नाम चाहिँ त्यो बस पार्क अगाडिको त्यो होटल छ नि बस पार्ककै, हजुर त्यही हेटौडा बस पार्ककै होटल, हजुर त्यही 103 नम्बर रुममा बसेको हामी।
ठिक छ, बस पार्कमा।
अनि उसैले सबै कुरो रेडी गरेर होटल त्यही ऊ पनि रुम नम्बर सबै बुकिङ गरेर उसैले लिएर आउनुभएको, लिन आउनुभएको, सबै रेडी गरिसकेपछि हामीलाई बस पार्कमा थियौँ हामी, बच्चा अनि झोलाहरू सबै हामी बस पार्कमा थियौँ। अनि उसैले रेडी सेडी गरेर सबै कुराहरू गरिसकेपछि अनि हामीलाई लिन आउनुभयो बच्चा र मलाई। अनि वहीँ गएर अनि एक रात बसेर अनि बिहान पख काठमाडौँ जाने बसमा हिँड्यौँ हामी। 7 बजीभित्रमा हामी वहाँबाट त्यो रुमबाट हामी निस्केर हिँड्यौँ। अनि निस्केर हिँड्यौँ। अनि त्यहाँदेखि यता लोथर चितवन साइड लोथरमा हामी 9 बजे 9:30 बजीभित्रमा हामी पुग्यौँ, आइपुग्यौँ। अनि त्यही 9:30 बजीभित्रमा हामी मासतिरै हिँड्यौँ, खोलैको बाटो हिँड्यौँ है, ससुराली भने उता माइती हिँड्यौँ। अनि हजुर लोथर हुँदै लोथर खोला हुँदै हामी माथितिर लाग्यौँ।
लोथर हुँदै।
अनि मैले उसको त्यही कोट मैले यहाँ सुट उसको जुन लाउने सुट हुन्छ नि त्यो सुट मैले यहाँ बोकेको, बच्चा अब पछाडि। अनि यस्तोमा पनि त्यो सानोतिनो झोलाहरू थियो। अनि यहाँ अब मेरै यही ब्याग पनि थियो। अनि त्यही ब्याग बोकेको अनि यहाँ उसको कोट मैले बोकेको, बिच बाटोसम्म त्यो कोट पनि थियो। अनि बिचमा कतै कहाँ हरायो कहाँ खस्यो कि अब ऊ पछाडि हुनुहुन्थ्यो, मलाई त केही पनि थाहा भएन, याद गरेन मैले पनि। बिच बाटोसम्म चाहिँ त्यो कोट यहीँ थियो। अनि अब त्यो कोट अब उता माथि जाँदा जाँदै पाङथली बगरमा पुग्यौँ हामी। पाङथली बगरमा पुग्यौँ। पाङथली बगरमा पुग्दाखेरि उहाँले के भन्नुभयो भने, अनि म त त्यो ऊ पनि कोट पनि मैसँग छ होला भनेर हिँडेको थिएँ, यस्तै गरेर हिँडेको, म यस्तै गरेर गएको थिएँ। अनि
कहाँबाट बोक्नु भएको थियो तपाईँले तपाईँको श्रीमानको कोट?
यता लोथरबाट मासतिर खोलै खोला।
कहाँ पुग्दाखेरि चाहिँ तपाईँले चाहिँ थाहा पाउनुभयो कि मैले चाहिँ श्रीमानको कोट मबाट चाहिँ हराएछ भनेर कसरी थाहा पाउनुभयो?
लो त मैले थाहा पाएको पनि होइन सर, हजुर मैले थाहा पाएको पनि होइन।
कहाँ पुग्दाखेरि थाहा पाउनुभयो?
अनि उहाँले नै भन्नुभयो, मलाई सोध्नुभयो, माया मेरो कोट खोइ त भनेर भन्नुभयो। यस्तो मैले हेर्दाखेरि अनि कहाँ झऱ्यो त नि, ओहो कहाँ झऱ्यो त भनेर मैले त्यही कुरा गरेँ। अनि त्यहाँदेखि अनि हामी बसेको त त्यही दुई ठाउँमा होइन र माया भनेर उसैले भन्नुभयो मलाई। उहाँले चाहिँ माया भन्नुहुन्छ कि हस्बेन्डले चाहिँ। अनि हामी बसेको त्यही दुई ठाउँ मात्रै होइन माया भन्ने कुरा गर्नु हो, हामी दुई ठाउँ बसेको, हामी त्यही रेस्ट गरेको त्यही दुई ठाउँमा हो भन्ने कुरा गऱ्यौँ हामी। अनि लोथर दोमानमा चाहिँ हामी बसेको, अनि लोथर दोमानभन्दा अलिकति हल्का माथि पनि बसेको हामी, हल्का मात्रै एक दुई घाट माथि मात्रै बसेको थियौँ हामी, दुई ठाउँमा मात्रै बसेको। अनि उहाँले नै भन्नुभयो ल म हेर्न जान्छु, भेटे पनि नभेटे पनि म फर्किहाल्छु भन्ने कुरा गर्नुभएको थियो।
कति बजे टाइममा?
त्यो बेलामा ट्याक्कै 12:30 बजे भइसकेको थियो, 12देखि 12:30 बजे भइसकेको थियो।
अनि त्यसपछि के भयो?
अनि त्यहाँदेखि मैले भने होइन जानु नै हुन्छ र भन्ने कुरा गरेँ मैले। होइन म गएर फर्किन्छु अनि तिमीहरू यहीँ बस्दै गर न भन्ने कुरा गर्नुभयो उहाँले। अनि अब त्यही अब उहीँ अब त्यस्तो भनेर ऊ हिँडिसक्नुभयो। अनि हामी त्यही बच्चा म अनि त्यही बस्यौँ हामी, अब कुरेर बस्यौँ। अब यहीँ बस्दै गर तिमीहरू, म आइहाल्छु, तिमीहरू फर्के म तिमीहरू बस्दै गर म फर्केर आइहाल्छु, भेटे पनि नभेटे पनि भनेर हिँड्नु भएको थियो। ऊ फर्किनु भएन, कहाँ जानुभयो, के कस्तो अवस्थामा हुनुहुन्छ, न त कन्ट्याक्टमा आउनुभयो। उहाँले 472 98 2 87 86 472 नम्बर एनसेल नम्बर लिएर जानुभएको छ। मोबाइल पनि उसले सानो खाले त्यो सामसुङ किबोर्डवाले हुन्छ नि सर, हो त्यही मोबाइल बोकेर लिएर जानुभएको छ। अब यति दिन भइसक्यो पनि 20 गते दिउँसो 12:30 बजीभित्रमा मबाट छुटेर जानुभएको, अझैसम्म पनि मसँग अझैसम्म पनि यति दिन हुँदाखेरि पनि कन्ट्याक्टमा आउनुभएको छैन।
ठिक छ। अब यो कुरा बताइदिनुहोस् मलाई, काठमाडौँमा के गर्नुहुन्थ्यो?
काठमाडौँमा हाम्रो सानोतिनो व्यवसाय त्यस्तै होटल छ।
योभन्दा अगाडि पनि काठमाडौँमा रहँदाखेरि पनि तपाईँको श्रीमान यसरी नै हराउनुहुन्थ्यो?
योसँग दुईचोटि भएको छ सर। दुईचोटि भन्दाखेरि यति दिनसम्म पनि, यति दिन भएर पनि कन्ट्याक्टमा आउनु भएन।
कति दिन हराउनु भएको थियो? कहिलेको कुरा हो यो? कहिले भएको थियो
फर्स्टचोटि चाहिँ पैसा उसँग लगभग 1,30,000 थियो होइन, 1,30,000 पैसा हजुर कोही आफन्तहरू कहाँबाट लिएर आउनुभएको थियो होला त्यो पैसा।
पहिला?
अनि उसँग यताउति गरेर 5,000 गइसकेको थियो। अनि त्यही हो 1,24,000-25,000 जति थियो होला। 1,24,000-25,000 मध्येमा पैसा लिएर आउनुभएको पनि एक दिन मात्रै भएको थियो, एक रात मात्रै भएको थियो। अनि म बिरामी थिएँ, म यता प्लस टूको मेरो ब्याग थियो, 75 सालको ब्याग थियो। अनि बिहे गरेँ मैले 76 सालमा। त्यही बेला लकडाउन यताउति के कोरोना भनेर अनि त्यस्तै कारणले गर्दाखेरि बिहेको सिलसिलाले गर्दाखेरि मैले इक्जाम पनि दिन पाइनँ। अनि म अब मैले यो जाने सालमा 77 सालमा मैले फर्म भरेर राखेको थिएँ प्लस टूको ब्यागको लागि, एउटा ब्याग दिनुपर्ने थियो। अनि त्यही उ गरेर अब म यता आउँदाखेरि पनि लगभग म त्यो बेलामा
तपाईँ यता आउनु हुँदाखेरि उहाँ हराउनु भयो घर छोडेर?
होइन, म गइसकेपछि हो, उता म गइसकेँ। अब मलाई उहाँले पनि पुर्याउन आउनुभएको, 3 दिन उहाँ पनि यतै बस्नुभएको, दाईको घरमा बस्नुभएको यता ज्यामिरीमा, ज्यामिरी सिम्पानीमा उहाँ पनि बस्नुभएको, म पनि बसेको। अनि मेरो इक्जाम नहुन्जेलसम्म अनि तिमी यहीँ बस अनि इक्जाम आइसकेपछि तिमी भइसकेपछि तिमी आऊ भनेर अनि उहाँले त्यस्तो भनेर 3 दिनपछि ऊ हिँड्नुभयो काठमाडौँ। काठमाडौँ गएपछि अब एक हप्ता जति म यतै बसेँ। साउनको 24 गते म उता गएँ, काठमाडौँ गएँ। साउनको 24 गते म काठमाडौँ गएँ। अनि म उता गइसकेपछि म पनि बिरामी भएँ। बच्चा त 3 महिना भइसकेको थियो, त्योभन्दा अगाडिदेखि नै बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ, अब बच्चा चाहिँ। अनि 1 वर्ष भयो बच्चा, त्यो बेलामा 1 वर्ष पनि भएको थिएन, 9-10 महिना, 10-11 महिनाको थियो। अनि त्यस्तै अब बच्चा नि बिरामी भयो, म पनि बिरामी भयो उहाँ पुगिसकेपछि। अनि उहाँको पनि काम छुट्टी थियो। अघिल्लो दिन म पुगेपछि 2-4 दिन पछाडि उहाँले कोही आफन्तहरूसँगबाट पैसा लिएर आउनुभयो, 1,30,000 लिएर आउनुभयो नगद पैसा। अनि उहाँले त्यो पैसा लिएर आएपछि अब एक रात त्यत्तिकै राख्यो। अनि राख्नुभयो पनि उहाँले।
अनि
के को लागि लिनुभएको थियो?
त्यो अब उहाँले अब केही अब त्यस्तै उसको सानीमा हुनुहुन्छ, माइलछामा चाहिँ हुनुहुन्छ उहाँ पनि, माथि होटल नै गर्नुहुन्छ उहाँले पनि, उहाँबाट नै लिनुभएको रहेछ।
के को लागि लिएको?
अब त्यो चाहिँ खास गरी यता बाख्रा पालनको लागि भनेर नै हो, बाख्रा पालनको लागि नै निकालेको पैसा हो।
अनि पैसा लिएर फरार हुनुभयो।
हजुर। अनि त्यो मैले भन्दैछु सर, अनि त्यो एक रात मात्रै राख्यो त्यो पैसा निकालेर, अनि उसँग बाँकी पैसा ल्याउने साथै बेलुकाखेरि 5,000 यताउति भइसकेको थियो। अनि लगभग 1,24,000-25,000 जति थियो उसँग पैसा। अनि त्यो पैसा अब मलाई हामी सुतिरहेको थियौँ, बच्चा पनि ऊ पनि सुतिरहेको थियो। अब म त बिरामी, बच्चा पनि बिरामी, पहिल्यैदेखि बिरामी, हामी सुतिरहेको थियौँ। अनि उहाँ चाहिँ खानासाना खाएर, अनि बुढी पनि बच्चा पनि बिरामी छ, कहाँ जानु, अब काम पनि छुट्टी छ पो, अब म पनि सुत्छु भनेर अब हामी सुतिरहेकै थियौँ। त्यस्तो भनेको चाहिँ सुनेको, अब ऊ पनि सुतिरहनु भएको थियो। अनि अब त्यो बस्दा बस्दै म पनि निदाएँ। अब बच्चा त झन् पहिल्यैदेखि साह्रै थियो, बच्चा अलि बिरामी हुनुहुन्थ्यो पनि बच्चा। अनि अब त्यहाँबाट अब कतिखेर निस्केर जानुभयो, सँगै सुतिरहेको मान्छे कतिखेर जानुभयो मैले पनि थाहा पाइनँ। अनि कसरी ढोका खुल्ला गरेर जानुभयो, ढोका चुकुल लाएर भित्रबाट चुकुल लाएर सुतिरहेको भए थियो मान्छे ऊ पनि। अनि कतिखेर ढोका चुकुल लाउनुभयो, कतिखेर चुकुल खोल्नुभयो, कतिखेर ड्रेस कुन ड्रेस लाएर जानुभयो, मलाई कुनै ऊ पनि अत्तो पत्तो केही पनि थाहा भएन।
अनि कहाँ जानुभएको रहेछ पछि?
उहाँ चाहिँ अब मलाई नि अब यहाँ जान्छु भन्न हिँडेको भन्न उहाँ
होइन, फर्किसकेपछि थाहा पाउनुभयो होला नि त कहाँ जानुभएको भनेर।
हजुर मलाई भन्नुभयो भन्न चाहिँ ऊ खास गरी चाहिँ यता जान्छु यस्तो ठाउँमा जान्छु भनेर हिँड्नु भएको रहेनछ। अनि उहाँ चाहिँ अब ऊ
मेन्टली समस्या थियो उहाँलाई?
अब मेन्टली समस्या भनौँ भने पनि अब खासै मेन्टली समस्या पनि त्यस्तो पहिलातिर खासै केही पनि थिएन सर।
भनिसकेपछि तपाईँलाई फर्किसकेपछि, तपाईँको श्रीमान घरमा फर्किसक्नु भएपछि चाहिँ म यो ठाउँमा गएँ, यो कामको लागि गएँ भनेर त केही भन्नुभयो होला नि?
हजुर। मलाई त्यो बेलामा भन्नुभयो, फर्केर आएर भन्नुभयो। लगभग त्यो बेलामा फर्केर आएको पनि 9 बजेर 10 बजे बेलुका त्यो भित्रमा।
त्यही दिन, एकै दिनमा
हजुर, 12:30 बजीतिरै हराउनु भएको उहाँ पनि। मैले दिनभरिमा फोन गरेँ, फोन 715 नम्बर एनटिसी नम्बर लिएर जानुभएको थियो। मोबाइल यही हो, अहिले लिएर जानुभएको यही मोबाइल हो, नम्बर चाहिँ अर्को एनटिसी नम्बर थियो। त्यही नम्बरमा मैले कतिचोटि फोन गरेँ, फोन स्विच अफ भन्छ,
केही भन्नु भएन उहाँले, म चाहिँ यो ठाउँमा गएको, यो कामको लागि गएको भनेर?
केही पनि भन्नु भएन।
तपाईँले केही सोध्नु भएन?
मैले सोधेको किन अब तपाईँ किन कहाँ जानुभएको, के काममा के सिलसिलामा जानुभएको, मोबाइल मैले फोन गरेँ, फोन गर्दाखेरि किन फोन अफ भन्यो, किन फोन अफ गर्नुभएको भनेर मैले कुरा गर्दाखेरि अब खोइ मलाई यहाँबाट निस्केर गएको मलाई केही पनि थाहा भएन, कतिखेर मैले रोड क्रसिङ गरेर गएँ, मलाई केही पनि याद भएन। म काँक्राभिट्टाको बस, काँक्राभिट्टा जाने बसमा, ठुलो बसमा म गइसकेको रहेछ। अनि उहाँ बसमा चढ्ने बित्तिकै म सुतिसकेको निदाइसकेको रहेछु। अनि अब यता धादिङ मुनि धार्केतिर पुगेपछि बल्ल म होस आएको हो कि के भएको जस्तो अब म बिउजिँदाखेरि झसङ्ग याद आयो, मेरो बच्चा पनि बुढी पनि बिरामी थियो, रुममा त ऊ दुईजना मात्रै हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो अरे उहाँले, सोच्नुभयो अरे। अनि यहाँ कहाँ पुग्यो भनेर उहाँ कन्ट्र्याक्टरलाई नै सोध्नुभयो अरे, खलासीलाई, बसको खलासीलाई सोध्नुभयो अरे, यो धादिङभन्दा मुनि धार्के पुगिसक्यो भाइ भन्ने कुरा गर्नुभयो अरे।
ए भनेपछि योभन्दा अगाडि पनि त्यो खालको समस्या थियो रहेछ होइन?
हजुर, एकचोटि भएको
त्यो पछि फेरि केही त्यस्तो घरतिर त्यस्तो समस्याहरू तपाईँसँग बिहे हुनुभन्दा अगाडि पनि यो समस्या भएको थियो कि छैन भन्ने कुरा त्यो परिवार तपाईँको हुन्छ नि, श्रीमानको आफन्तहरू हुन्छ नि, घर परिवारलाई सोध्नु भएको थियो?
खासै। हजुर,
के भन्नुभयो आमा बुवाहरूसँग?
मैले केही पनि सोधिनँ, मैले केही कुरा गरेन। अनि मेरो जेठानी दिदीसँग चाहिँ कुरा गरेँ, यस्तो यस्तो कुरा गरेर यस्तो यस्तो उ गरेर अब हामीलाई बिरामी अवस्थामा चाहिँ छोडेर हिँड्नु भएको थियो भन्ने कुरा गरेँ। खोइ अब पहिला त त्यस्तो थिएन भन्ने कुरा गर्नुभयो उहाँले पनि।
ए ए ए तपाईँको श्रीमानको कोट चाहिँ लिनको लागि श्रीमान जानुभयो होइन, खोज्नको लागि।
हजुर,
त्यसपछि कति टाइमपछि तपाईँले खोज्नुभयो अथवा चाहिँ मेरो श्रीमान बेपत्ता हुनुभयो भनेर चाहिँ कति समयपछि अरू जस्तो आफन्तहरूलाई तपाईँले जानकारी दिनुभयो?
मैले 2 बजेभित्रमा मैले सोधखोज गरेँ। मैले 12:30 बजे निस्किनु भएको थियो। अनि अब अलि लगभग मासतिरै थियो, नजिक नजिकै जस्तै कोट खसेको। अब मलाई अब उसलाई शङ्का लाग्यो नि त नि, अब म बसेको ठाउँ, हामी बसेको ठाउँ पनि त्यही दुई ठाउँमा मात्रै हो, अलि नजिक नजिकै छ। अब यत्रो यति बाटोमा पनि किन यति टाइम लगाउनु भयो भनेर मैले अनि 2 बजेतिर मैले सोधखोज गरेँ। अनि 2 बजेतिर सोधखोज गर्दाखेरि एकजना दाइले अनि भन्नुभयो, अनि त्यो दाइ त्यो मान्छे तलतिरै सरासरै जानुभएको छ, केही पनि भएको छैन भन्ने कुरा गर्नुभयो। त्यो दिन चाहिँ उहाँले ड्रेसअप पनि उसको व्हाइट कलरको सर्ट थियो, अनि भित्री भेस्ट पनि व्हाइट कलरको थियो, यस्तोमा छातीमा चाहिँ ब्ल्याक कलरको त्यो उहरू अक्षरहरू थियो। अनि त्यो अक्षर चाहिँ मलाई खासै याद गर्ने मैले पनि भेस्ट हो। अनि उहाँले चाहिँ यता प्यान्ट चाहिँ उसले जिन्सको प्यान्ट त्यस्तै ब्लू कलरको लाउनु भएको थियो।
के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो तपाईँको श्रीमान यतिखेर बेपत्ता हुनुहुन्छ, तपाईँको परिवार लगायत नेपाल प्रहरीमा पनि तपाईँहरूले खबर गर्नुभयो होला नि?
हजुर हजुर, 21 गते 20 गते उहाँ 12:30 बजे मबाट छुटेर जानुभयो। अनि
अहिलेसम्मको प्रारम्भिक चाहिँ तपाईँसँग भएको सूचना जानकारी के छ?
अब मसँग अझसम्म केही सूचना पनि आएको छैन, यहाँ छ त्यहाँ छ के कस्तो छ केही पनि सूचना आएको छैन। कन्ट्याक्टमा पनि उहाँ आउनुभएको नै छैन। अरू आफन्तहरूसँग उहाँको आफन्तहरूसँग पनि कन्ट्याक्टमा आउनुभएको छैन। अब मेरो आफन्त माइती पक्ष आफन्तहरूसँग पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्न, आउनुभएको छैन।
भनेपछि मोबाइल पनि लाग्दैन?
मोबाइल लिएर जानुभएको छ, त्यही 472 नम्बर एनसेल नम्बर लिएर जानुभएको छ। अनि मैले दिनमा हजारौँचोटि फोन गर्छु, फोन अफै अफ छ, उपलब्ध हुन सक्दैन मात्रै भन्छ।
के लाग्छ फेरि फोन लाग्छ, उठाउनुहुन्छ अथवा फेरि घरमा आउँछ जस्तो त लाग्छ नि, होइन?
हजुर, फोन लागेको भए त अब उहाँले कमसेकम अब यसो अब परिवार छ, बच्चा छ, बच्चा भएको मान्छे एउटा अब छोरा छ 1 वर्षको छ, अनि उहाँले अब घरमा श्रीमती छ, माइती ससुराले हिँडेको मान्छे, म बिच बाटोबाट अब यस्तो भनेर निस्केको मान्छे भनेर उहाँलाई त
घरमा कहिलेकाहीँ तपाईँहरूको खटपट चलिरहेको थियो?
खासै त्यस्तो चल्ने थिएन, हाम्रो त्यस्तो हुने पनि थिएन। म त्यही भएर अचम्म लागिरहेको छु सर, अब उहाँ कहाँ जानुभयो।
अब जस्तो कहिलेकाहीँ उहाँ अरू पर स्त्रीसँग त्यस्तो घुलमेल हुने?
अब त्यो चाहिँ मलाई अब मैले नि त्यस्तो अब बुढाबुढी अब श्रीमान श्रीमती अब जो पनि अब एकअर्काबिच अब विश्वास हो। अब त्यो मैले खास गरी अब त्यस्तो केयर मैले त्यस्तो खासै गर्ने पनि थिएन।
अहिलेको अनुमान तपाईँहरू जुन परिवार, स्पेसली तपाईँ एकदमै नजिकको तपाईँको आफ्नै श्रीमती, तपाईँको आफ्नै श्रीमान हुनुहुन्छ होइन,
हजुर हजुर,
प्रारम्भिक तपाईँको अनुमान चाहिँ के रहन सक्छ? तपाईँ 4 दिन भइसक्नु भएको छ तपाईँको श्रीमान बेपत्ता हुनुभएको छ, तपाईँको मनमा चाहिँ के लाग्छ? एकदम मनको निचोड मेरो श्रीमान पक्कै पनि यस्तो अवस्थामा होला अथवा चाहिँ यहाँ जानुभएको होला, फलाना काम केही प्लान बिर्सिनु भएको छ कि न तपाईँले जुन प्लान चाहिँ अब अलिकति बिर्सिएर कतै टाढा जानुपर्ने त्यस्तो खालको केही त्यस्तो प्लान थियो कि?
पहिल्यैदेखिको खासै मलाई त्यस्तो मलाई भन्नुभएको पनि थिएन, यस्तो गरौँ यस्तो गर्छु म भन्ने कुरा त्यस्तो उहाँले पनि गर्नुभएको थिएन र अब मसँग गर्नुभएको पनि थिएन। उहाँले अरूहरूसँग पनि खासै त्यस्तो कुराहरू गरेको त सुनेको पनि थिएन। अचानक उहाँ त्यही कोट हरायो भनेर अनि फर्किनु भएको थियो, 12:30 बजी मबाट छुट्टिएर यता आउनुभएको थियो, ओरेर यता खोलाइको बाटो हुँदै अब आउनुभएको थियो। अब उहाँ कहाँ गएर अब के हुनुभयो, अब कस्तो हुनुहुन्छ, के खानुभएको छ, अझ यत्रो 4 दिन भइसक्यो, अझसम्म पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्न, कन्ट्याक्टमा पनि आउनु हुनुहुन्न।
कहाँ कहाँ खोज्नुभयो भन्नुहोस् त तपाईँहरूले?
अब उहाँलाई अब सकेसम्म त अब उता अब खोल्सातिर पनि यताउति केही भयो कि भन्ने कुरा उ गरेर मान्छे हो, अब शङ्कालु त हुन्छ। अब कहीँ कतै त्यही कोट हरायो भनेर अब उहाँ टेन्सनमै निस्किँदाखेरि न कहीँ कतै चोट पऱ्यो कि भनेर अब सबै त्यो खोलाको बाटो किनारामा समेत पनि सबैजना माइती पक्ष गाउँले समेत मिलेर खोज्नु भएको छ सर। त्यस्तो गरेर पनि अब केही भेटेन उसको भनेपछि उहाँ त जिउँदै हुनुहुन्छ होला नि त नि। अब कहीँ कतै अब लुकेर बस्नु भएको हो कि, अब मलाई फेरि उहाँले नै यता ससुराले जाऊ भनेर उसैले कुरा गरेर माइती जाऊ भनेर अनि कुरा गर्नुभएको हो, उसैले लिएर आउनुभएको। अब त्यस्तो गरेर अब यता बिच बाटो अब जब आमा बाउको एरियातिर पुगिसकेपछि अनि उहाँले चाहिँ अब किन छोडेर हिँड्नुभयो के, अब पहिल्यैदेखि त्यस्तो उहाँको अब व्यक्तिगत प्लान थियो कि उसको अब त्यो मलाई खासै अब उसको आत्माभित्र मैले पसेर चेकअप गर्न त मैले पनि सक्दिनँ। अब उहाँले अब के सोचले हिँड्नुभयो, अब छिट्टै अब जहाँ हुनुहुन्छ जे जस्तो हुनुहुन्छ छिट्टै सम्पर्कमा आइदिएको भए नै हुन्थ्यो। अहिले
घरको परिवारहरूले के भनिराखेको छ? उहाँको बुवा आमाले त उहाँहरूसँग त सम्पर्कमा भइरह्यो होला नि तपाईँको,
घर परिवार उहाँको बुवा मम्मीले चाहिँ खास गरी मोबाइल पनि चलाउनुहुन्न, अनि मम्मी पनि हजुर हुनुहुन्न, टाढा छ अनि आउनु भएको छैन।
भेट्न आउनु भएको छ कि छैन? उहाँहरूले जानकारी दिनुभयो?
हजुर जानकारी भइसकेको छ, जेठाजु पनि हुनुहुन्छ, आउनुभएको छ। अनि उहाँ अब जानुभएकै मबाट छुट्टिएर जानुभएको दिनदेखि नै बेलुकादेखि नै लगभग 2-3 बजे टाइमदेखि नै फोन आफन्तहरूसँग भएको आफन्तहरूसँग केटिएम काठमाडौँतिर हुनुहुन्छ उसको आफन्तहरू पनि, अनि उता पोखरातिर पनि हुनुहुन्छ।
तपाईँको जस्तो तपाईँको श्रीमानको आमा बुवासँग तपाईँको अहिलेसम्म मोबाइलमा कुराकानी भयो कि भएन?
भएको छैन, भएको छैन,
उहाँको आफन्तहरू कोही छोराहरू दाईहरू होला नि त, उहाँहरूको फोनबाट?
भएको छ। उनीहरूसँग त रेगुलरै छ। उहाँ जति अब मबाट छुट्टिएर जानुभयो होइन, त्यो दिनदेखि नै अनि मेरो जेठानी दिदीसँग पनि, उहाँ मेरो जेठाजुको श्रीमती उहाँसँग पनि रेगुलर कन्ट्याक्टमै छु। अनि यता जेठाजु पनि हुनुहुन्छ, जेठाजु पनि आज आउनुभएको रहेछ, माथि घरबाट आउनुभएको रहेछ यता मनारीतिर, अनि उहाँकै खोजीमा आउनुभएको। अब यता शक्तिखोरतिर सबै ठाउँतिर अनि उहाँलाई चाहिँ भएको यता दुईतर्फी दुई पक्ष मिलेर उहाँलाई खोजखाज गरिसक्यो छ, कहीँ पनि भेटेन।
हो। अन्तमा के भन्न चाहनुहुन्छ? यदि हामीलाई हेरिराख्नु भएको रहेछ, यदि तपाईँलाई हेरिराख्नु भएको रहेछ भने तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई त यही भन्न चाहन्छु, अब ऊ कहाँ हुनुहुन्छ, उहाँ मलाई लाग्छ कि ऊ जीवितै अवस्थामा हुनुहुन्छ,
हाम्रो क्यामेरामा हेरेर भनिदिनु।
जीवितै अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। अनि सकेसम्म छिट्टै आइदिनु होला मेरो नम्बरमा कन्ट्याक्ट गरेर। अनि उहाँलाई मेरो नम्बर थाहा छँदैछ, कण्ठ छ, याद छ उसको मेरो नम्बर, उहाँलाई पनि एनटिसी नम्बर यादै छ। अनि उहाँले चाहिँ जसरी हुन्छ छिटो छिटोभन्दा छिटो नै अनि मलाई सम्पर्कमा आउनु पर्यो। मसँग बच्चा छ 1 वर्षको, न आमा भन्न जानेको छ न बाउ भन्न जानेको छ, बच्चा नाबालक बच्चालाई छोडेर किन हिँड्नु भएको हो, छिटो आइदिनु होला, सम्पर्कमा छिटो आउनु होला। दुई पक्षलाई नै अहिले असाध्यै टेन्सन गरेर हिँड्नु भएको छ, छिट्टै आउनु होला, यही भन्न चाहन्छु।
डेभिड प्रजा तपाईँको श्रीमान,
हजुर हजुर।
तपाईँ उहाँको श्रीमती नाम के भन्नुभयो?
मेरो नागरिकताको नाम चाहिँ मस्तीमाया चेपाङ हो।
मस्तीमाया चेपाङ।
हजुर। अनि उहाँहरूले चिन्ने चाहिँ चिनजान हुने चाहिँ उहाँलाई नागरिकताको नाम पनि थाहा छ, अनि मेरो रेणुस्का भन्दा उहाँलाई नाम पनि थाहा छ, प्रायः जसो रेणुस्का भन्दा पनि चिन्नुहुन्छ।
तपाईँको श्रीमानको टिकटक अनि फेसबुकमा चाहिँ को एकाउन्ट छ कि छैन?
अकाउन्ट भन्नाले अब फेसबुक छ, चलाउनुहुन्छ, डेभिड बालामी डेभिड।
फेसबुक खोल्नु भएको छ? चलाउनुहुन्छ? के नाममा राख्नु भएको छ? आम जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, कसैले पनि देख्नु भएको छ भने जुन यो तस्बिरलाई उहाँको तस्बिर पनि हामी देखाइदिन्छौँ।
हजुर।
यदि जो कसैले पनि देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनुहोस् अथवा नजिकैको पुलिस स्टेसनमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछौँ। हस्।
हस् हस्, धन्यवाद।